धन्यवाद सम्पूर्णलाई। आज म तपाईहरुलाई पानीको बारेमा जानकारी दिँदैछु। पानी हाम्रो वरिपरि हामीले पिउने पानी, प्रयोग गर्ने पानी, हरेक त्यो पानीमा त्यो कति राम्रो छ या नराम्रो छ, यसमा अल्कलाइनको मात्रा र एसिडिटीको मात्रा हरेक पानीमा हुन्छ। र हामीले खाने कलको पानी त्यसमा पनि एसिडको मात्राहरू एकदमै हुने गर्छ। र राम्रो पानीमा अल्कलाइन जसमा बढी छ, अल्कलाइन भएको पानीमा निलो, हरियो रङ, ब्लू रङ देखाउने गर्छ भने जहाँ बढी एसिडको मात्रा बढी छ त्यो पानी चाहिँ एकदम रातो देखिन्छ। है, यसको लेभलहरू सातवटा हुन्छ, त्यो तपाईँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ होइन। तर हामीले सामान्यतः आज दुईटा रातो या हरियो या निलो यसको कुन स्तरसम्म हुन्छ भन्ने कुरो चाहिँ त्यो नाप्नको लागि हामीसँग एउटा पानी नाप्ने केमिकल हुन्छ है। यसमा यो लेभलहरू देखाइएको छ, हेर्न सक्नुहुन्छ। विभिन्न यो रङहरू देखाइएको छ। यो रातो भनेको त्यही एसिडिटीको मात्रा हो, जस्तै पहेँलो छ, हरियो छ अनि एकदम गाढा निलो देखाइएको छ। यो गाढा निलो भनेको चाहिँ एकदमै राम्रो क्वालिटीको पानी हो। र यो पानीमा हालेपछि यसले कुन रङ देखाउँछ त्यो रङबाट नै त्यो पानीमा अल्कलाइन कति छ, एसिड कति छ भन्ने कुरो थाहा हुन्छ। त्यो कुरा म यहाँ देखाउन गइरहेको छु। यसमा कति के मात्रा छ र यसमा मैले थप तपाईँलाई जानकारी दिन खोजेको कुरा भनेको त्यो एसिड भएको पानीलाई हामीले रेकी शक्तिबाट युनिभर्सल पावरबाट हिलिङ गर्यो भने त्यसमा त्यो पानीमा भएको अल्कलाइनको मात्रालाई यसले बढाउने काम गर्छ, एसिडको मात्रालाई मिनिमाइज गर्ने काम गर्छ। त्यो कुरोको प्र्याक्टिकल डेमो पनि तपाईँलाई म देखाउन गइरहेको छु। सामान्यतः यो मैले कलको पानी हो, यो यहाँ हाल्ने है। यो यसमध्येमा छेउको पानी, ल यो पानी भयो, यो पानी मेरो छेउको पानीलाई यसलाई चाहिँ मैले रेकीबाट हिलिङ गर्न चाहेँ। हिलिङ गरेर दुवैमा मैले एक केमिकल हाल्छु, त्यसमा आउने फरक हामी हेर्नेछौँ। सकिएको छ। अब म यहाँ दुईटामा यो केमिकल हाल्छु। एक थोपा, दुई थोपा, तिन थोपा, चार थोपा, पाँच थोपा, ल यसमा पनि पाँच थोपा, एक थोपा, दुई थोपा, तिन थोपा, चार, पाँच। यो पानीले आफ्नो रङहरू बदल्दै जानेछ। केही क्षणमा नै हामी यसको परिणामहरू देख्नेछौँ। अब यसलाई म पुनः एकचोटि फेरि हिलिङ गर्छु।
अरू थपिदिउँ छिटो रियाक्सनका लागि। 1 2 3 1 2 3 8 8 थोपा भयो। रङ चेन्ज हुँदै जाँदैछ यसको, यहाँ पनि रङ चेन्ज हुँदैछ। लगभग हामीले केही बेरमा यसको परिणामहरू पूर्ण रूपमा देख्नेछौँ। र तपाईँ हामीले सचेत हुनुपर्ने कुरा भनेको जहिले पनि होइन, यो अल्कलाइन र एसिडको मात्रा पानीमा पनि र माटोमा पनि यो गुणहरू हुन्छ। जहाँ माटोमा बढी अल्कलाइन छ त्यो माटोमा स्वाभाविक रूपमा अन्नहरू राम्रोसँग फस्टाउँछ, फल्छ, फसल दिन्छ। जहाँ एसिडको मात्रा छ त्यो माटो कपर्छ, जसले चाहिँ अब कुनै पनि उत्पादन दिन सक्दैन। र माटोको पनि यो लेभलहरू हेर्ने गरिन्छ। हाम्रो शरीर पनि त्यसै गरिकन हाम्रो शरीर पनि अल्कलाइन युक्त हुन आवश्यक छ। हाम्रो शरीरमा 80% अल्कलाइन हुनुपर्छ र एसिडको मात्रा 20% मात्रै हुनुपर्छ। यदि त्यो मात्रा चाहिँ उल्टो भइदियो भने, हामीले एसिडयुक्त चिजहरू बढी खायौँ भने हाम्रो शरीरमा एसिड वृद्धि भएर हुन गई शरीर एसिडयुक्त भएपछि अनि त्यहीँबाट एसिडिटी हाई भएर अनि ग्यास्ट्रिक समस्याबाट नै अनेक अनेक शरीरको सुजनहरू होइन, टाउको दुख्नेदेखि लिएर शरीरको विभिन्न ठाउँमा पेन हुने हरेक समस्याहरू सुरु हुन्छ। त्यही समस्या नै अन्तिममा क्रोनिक रोगको अवस्थामा पुगेर क्यान्सरसम्म पुर्याउन सक्ने अवस्था हुन्छ। र जहिले पनि हाम्रो जीवनमा यो एसिड र अल्कलाइनको लेभल फिक्स राख्नुपर्छ। यसको लागि हामीलाई होइन कसरी अल्कलाइनलाई वृद्धि गर्न सकिन्छ त्यो खालको अल्कलाइनयुक्त खानेकुराहरू खानु पर्यो, फलफुलहरू पर्याप्त मात्रामा खानु पर्यो होइन। 80% चाहिँ हामीले काँचो चिजहरू खानु पर्यो, सलादहरू पर्याप्त खानु पर्यो, रसहरू पर्याप्त खानु पर्यो र एसिडयुक्त चिजहरू जस्तै बढी उमालेर पकाएको चिजहरू सबै एसिड बन्छ, त्यो चिजहरूलाई हामीले मिनिमाइज गर्नु पर्यो है। त्यस पछाडि यो चटपटे सटपटेहरू विभिन्न त्यसमा हालेको केमिकलहरू यसबाट चाहिँ हामी एकदमै टाढा रहने गर्नुपर्छ। र विशेष गरिकन होटलमा पकाएको चिजहरू, धेरै दिनसम्म बासिरहेको चिजहरू र एउटै तेललाई पटक पटक प्रयोग गरिएको विषाक्त तेलहरू यो एसिडिटीको सबभन्दा उत्पादक तत्त्व नै त्यही हो र यस्ता चिजहरूबाट हामी सावधान रहनुपर्छ। ल, यो अलिकति यो निकै पहिला किनेको हो, यो पुरानो भएर यसको गुणहरू हटिसक्यो, त्यही भएर यसले ढिलो रिजल्ट देखायो होइन। तथापि पानीको रङ चेन्ज भइसकेको छ, यो हरियोको मात्रा यहाँ वृद्धि भएर गइरहेको छ, यसमा हरियो देखाइएको छ, हेर्न सक्नुहुन्छ है। हरियोपनहरू रातो खास त्यति छैन, त्यही हरियोहरू वृद्धि हुँदैछ। यदि यो नयाँ केमिकल भए तुरन्तै यसले कलरहरू सबै पानीमा देखाइसक्थ्यो। त्यस्तै गरी यसमा थोरै मात्रामा छ है, यहाँ देख्नुहुन्छ। पूर्ण हरियो त बन्न सकेको छैन होइन। यो कलकै पानी भए पनि त्यति साह्रै एसिडिटी चाहिँ रहेनछ, यहाँ रातोको मात्रा चाहिँ देखिएन। तथापि पिउनलाई यो फिल्टर गरेको पानी, फिल्टरले गर्दाखेरि यो पानी जहाँसम्म राम्रै भएको छ, पिउन सकिन्छ। यसरी नै तपाईँहरूले पनि पानीको गुणस्तर कस्तो छ त्यहाँको हेरेर तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ र पानीलाई एकदमै सकेसम्म फिल्टर गरेर होइन पिउने गर्नुभयो भने तपाईँहरूको लागि एकदमै शरीरको लागि स्वास्थ्यवर्धक बन्नेछ र शरीर अल्कलाइन बन्नु नै स्वास्थ्यको एउटा मेन्टेनेन्स गर्ने प्रमुख आधार पनि हो। धन्यवाद, आजलाई यति नै।